समयले बिस्तारै सबै तथ्यहरूलाई बाहिर ल्याउने नै छ। के के षड्यन्त्र, के के चालबाजीहरू कसरी भए भन्ने कुरा। मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो।
कुरालाई उहाँले अध्ययन गरेर केही कुराहरू प्रस्तुत गर्नुभयो। नेपाली समाज।
तपाईहरुलाई थाहा छ, मैले त पछिल्लो चोटि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यमा आधारित भएर नै फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। अहिले म त्यहाँ के के भयो भन्ने धेरै भन्न चाहन्न। मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पंक्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पंक्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पंक्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी सबै प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ, त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यहाँ अहिले भर्खरै हाम्रो कमरेड झलनाथ खनालले भन्नुभयो, झलनाथजीले, म चाहिँ त्यसको अहिले भर्खरको एकदम ताजा भुक्तभोगी हो। दलाल पुँजीवादको समस्या यति बेला नेपाली कम्युनिस्ट आन्दोलनभित्र, क्रान्तिकारी आन्दोलनभित्रको एउटा प्रमुख समस्या हो। म अहिले भर्खरै सरकारबाट बाहिर आउँदै गर्दा सायद तपाईहरुले पनि मैले पार्लियामेन्टमा दिएको स्टेटमेन्ट सुन्नुभयो होला, मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। त्यसकारण दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पक्कै पनि हामी सबैले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सङ्घर्षभित्र पर्छ। मैले अहिले यो मञ्चमा योभन्दा धेरै अहिले म भन्न चाहन्न। समयले बिस्तारै सबै तथ्यहरूलाई बाहिर ल्याउने नै छ, के के षड्यन्त्र, के के चालबाजीहरू कसरी भए भन्ने कुरा। आज फर्केर हेर्दा संविधान सभाभित्र भएका बहसहरू, छलफलहरू, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन।
तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको सैद्धान्तिक विरोध होइन। संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर खुला ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधानको असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्वविहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ, जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिन हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैनन्। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन।